हेलो गाइज, नमस्कार। आज फेरि पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। तपाईले देखिरहनु भएको छ जापानको सिजोका केनको यो सौन्दर्यतामा बीचमा रहेर म एउटा जापानको बारेमा केही जानकारीमूलक सन्देश दिन गइरहेको छु। यो भिडियो तपाईको लागि हुनेछ, अन्तिमसम्म हेर्नुहोला भन्ने आशा गर्दछु। जापान सपनाको सहर। हामी नेपाली जापानबाट कोही +2 गरेर आइरहनु भएको छ, कोही ब्याचलर पास गरेर आउनुभएको छ, कोही वर्किङमा आउनुभएको छ है। धेरै जसो त +2 पास गरेर आउनुहुन्छ, धेरै जसो ब्याचलर रनिङ हुँदा हुँदै आउनुहुन्छ है। उहाँहरूको लागि कस्तो छ त जापान? जापान अहिले कस्तो नियम बनाइरहेको छ त? यो हामीले बुझ्नुपर्ने जरुरी छ। हामी नेपाल हुँदै यो कुराहरू बुझ्यौँ भने हामीलाई यहाँ आएर हाम्रो जिन्दगी अगाडि बढाउन सहज हुन्छ। मेन कुरा कस्तो हुन्छ भन्दा नेपालमा तपाईँ ब्याचलर गरेर आउनुहुन्छ, यहाँ 2 वर्ष एकदम राम्रोसँग मिहिनेत गर्नुभयो भने चाहिँ तपाईँको वर्किङ हुन एक वर्षमा वर्किङ हुन पनि सक्छ। तर +2 गरेर आउनुहुन्छ भने तपाईँले 4 वर्ष पढ्नै पर्ने हुन्छ। 4 वर्ष तपाईँले यहाँ कम्प्लिट 2 वर्ष ल्याङ्ग्वेज र 2 वर्ष सेनमनगाको गरेर पढ्नै पर्ने हुन्छ। गर्दा जापानको स्ट्रगल लाइफ यति स्ट्रगल छ स्टुडेन्ट लाइफमा। नेपालमा हामीले के सोचेका हुन्छौँ, यहाँ टोटल्ली नेगेटिभ भइदिन्छ, जमिन आसमानको फरक हुन्छ है। पहिलो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ high expectation within a less monthly less time, कम समयमा हामीले हाई एक्सपेक्टेसन नराख्दा राम्रो हुन्छ। बिस्तारै हुने कुराहरू हुन्छ। जापान आइसकेपछि स्ट्रगल गर्नुपर्ने हुन्छ, बिस्तारै कुराहरू राम्रो हुँदै हुँदै जान्छ। तपाईँले भाषा बनाउनु पर्ने हुन्छ, कलेज, काम, फी, धेरै कुराहरूले प्रेसर दिइरहेको हुन्छ। त्यो प्रेसरलाई आफूले कसरी ह्यान्डल गर्न सकिन्छ, त्यो स्ट्रङ पोइन्ट आफूमा हुनुपर्छ। त्यो स्ट्रङ नेपालबाटै भएर आउनुभयो भने तपाईँको लाइफ सहज हुन्छ। र जापानमा चाहिँ काम कस्तो पाइन्छ त? रातिको काम मेन हामी सुनिरहेको हुन्छौँ, रातिको काम पाइन्छ, रातिको काम गरिन्छ, रातिको काम गरिन्छ। तर यहाँ कस्तो हुन्छ भन्दा नेपालमा रातिको काम गरेको छैन, यहाँ गर्दा केही गाह्रो हुने कि शरीरलाई नोक्सान गर्ने कि भन्ने हुन्छ। तर त्यस्तो हुँदैन। हामी पनि त्यही सोच्थ्यौँ। यहाँ आइसकेपछि रातिको काम बानी पर्छ। तपाईँको रातिको काम दिउँसो 3-4 घन्टा सुतेर स्कुल जानुपर्ने हुन्छ। तर रातिको काम गर्नुभयो भने अलि स्यालेरी चाहिँ बढी हुन्छ भने तपाईँको बानी नपरेकालाई सुरुको 1 विक 2 विक अलि गाह्रो हो। त्यसपछि बानी परिसकेपछि सबैले गर्ने काम रातिमै हो। दिउँसो त स्कुल हुन्छ, दिउँसो सुत्नु पऱ्यो, राति हो काम गर्ने यहाँ चाहिँ रातभरि होल नाइट। हाम्रो पनि रातभरि गऱ्यौँ है। अर्को काम स्टुडेन्टले पाउने काम कस्तो हो त? बेन्तो गर्छन् स्टुडेन्टले। बेन्तो भनेको सेतो कपडा लगाएर फुड प्याकिङ जस्तो कामहरू चाहिँ स्टुडेन्टले गरिरहेका हुन्छन्। यामातो गर्छन्। यामातो भनेको भारी बोक्ने काम, कार्टुनका कार्टुन आउँछ सामान, त्यो चाहिँ हामीले दाइसामा हालेर लिएर जानुपर्ने हुन्छ। त्यो अलिक गाह्रो हुन्छ काम है। कोम्बिनी, यो सबभन्दा तपाईँले जापान आउनु बित्तिकै 7-Eleven, family mart, Lawson, convenience स्टोरहरू हुन् यिनीहरू। यिनीहरू तपाईँले गर्नुभयो भने तपाईँको भाषा पनि बन्दै जान्छ र तपाईँको एकदम रेस्पेक्टफुल काम पनि हुन्छ। काउन्टरमा बसेर पैसा काट्ने, बिल काट्ने त्यही काम हुन्छ, सोझीहरू हुन्छ, सरसफाइ हुन्छ। तर जापान मेन कुरा त तपाईँ जापान आउनुभन्दा पहिल्यै नेपालमा सक्दो भाषा बनाउने प्रयास गर्नुहोस्। युट्युबतिर हेर्नुहोस्, कसरी काम खोज्ने, कसरी कामलाई फोन गर्ने, यी कुराहरू नेपालबाटै टाठोबाटो भएर अहिले हेर्नुभयो भने चाहिँ यहाँ आएर तपाईँले यी कुराहरू आइसकेका हुन्छ, तपाईँलाई सजिलो हुन्छ। तपाईँहरूले सिभी कसरी बनाउने, कामको लागि सिभी कसरी बनाउने, फोन कसरी गर्ने, के के शब्दहरू बोलेर फोन गर्ने, यी भिडियोहरू रिसर्च गर्नुहोस्, हेर्नुहोस् है। किनभने आउनै छ, यहाँ स्ट्रगल गर्नै छ। आफ्नो लाइफ सहज गराउनुको लागि हामी पहिल्यैदेखि परिपक्वता, पहिल्यैदेखि म्याच्योर भएर हामीले अगाडि बढ्यौँ भने राम्रो हुन्छ। यहाँ आएर है घुम्ने, फोटो खिच्ने सुरु सुरुमा रमाइलो लाग्छ, तर त्यसले हामीलाई ह्याम्पर पछि गर्छ। कस्तो भन्दा भाषा हुँदैन, गर्दा हामीले काम पाइँदैन, अनि यहाँ काम नपाएपछि हाम्रो लाइफस्टाइल गाह्रो हुन्छ। त्यही भएर जापानको लाइफ स्ट्रगल छ। तपाईँ पढाइमा राम्रो रुलमा, भाषामा फोकस गर्नुभयो भने तपाईँको लाइफ सफल छ भन्न चाहन्छु। धन्यवाद।